स्मार्ट टकका साथमा Pravaas Travels and Tours Private Limited.
नमस्कार, कार्यक्रम स्मार्ट टकको एउटा नवीनतम श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। ग्लोबल टिभी एचडीको यो पर्दाबाट यतिखेर आवाजबाट साथ दिइरहेको छु म कार्यक्रम प्रस्तोता गौरव काफ्ले। कार्यक्रम स्मार्ट टक यहाँले हरेक हप्ता यही बार र यही समयमा हेर्दै आइरहनु भएको छ। कार्यक्रममा हामी एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गर्ने गर्छौँ र हामी उहाँसँग रहेर उहाँसँग सम्बन्धित व्यवसाय, व्यापार या भनौँ उहाँ आबद्ध रहेको सङ्घ संस्थाका विषयवस्तुमा उहाँका सफलताका कथा, चुनौती, सङ्घर्षका विषयवस्तुमा कुराकानी, बहस अनि छलफल गर्ने गर्छौँ। आजको अङ्कमा पनि हामीसँग एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उसो त उहाँ प्रवास ट्राभल्स एन्ड टुर्सका एमडी सँगसँगै प्रवास होलिडेजका जुन छाया सेन्टर काठमाडौँको ठमेलमा रहेको छ उक्त संस्थाका म्यानेजिङ डिरेक्टर एवं फाउन्डर हुनुहुन्छ प्रकाश लोहनी सर। उसो त उहाँ एमडी र फाउन्डर मात्र नभइकन सामाजिक सङ्घ संस्थामा पनि उहाँ उत्तिकै आबद्ध हुनुहुन्छ। सानै उमेरदेखि व्यवसायमा संलग्न रहनुभएका प्रकाश सर विभिन्न सङ्घ संस्थामा आबद्ध हुँदै गर्दा उहाँ निडर, साहसी, दूरदर्शी र आफ्नो कर्मप्रति अत्यन्तै अनुशासित र दूरदर्शिताका साथमा काम गर्न सक्ने एउटा दक्षता भएको व्यक्ति हुनुहुन्छ। एउटा युवा सफल व्यवसायी प्रकाश लोहनी सर, आउनुहोस् उहाँसँगका कुराकानीलाई अगाडि बढाउँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद गौरवजी।
जस्तो सर, यो प्रवास ट्राभल एन्ड टुर्स यहाँले कहिले स्थापना गर्नुभएको थियो?
प्रवास ट्राभल एन्ड टुर्स चाहिँ मैले अफिसियली 2014 सन् 2014मा सुरु गरेको हो।
जस्तो यो प्रवास ट्राभल्स 2014मा स्थापना गर्दै गर्दा कसको प्रेरणाको स्रोतले गर्दा यो संस्था चाहिँ यहाँले चाहिँ खोल्नुभयो?
यो चाहिँ यस्तो छ, खासमा कुनै प्रेरणा भन्दा पनि हामीले त्योभन्दा अगाडि केही साल अगाडि 2014मा केही साल अगाडि साथीहरूसँग बसेर सरसल्लाह गरेर एउटा सानो कम्पनीको रूपमा सुरु गरेको थियौँ। त्यो चाहिँ अरू छुट्टै कम्पनी थियो, म त्यसमा काम गर्थेँ एज अ पार्टनरको रूपमा अनि एज अ कर्मचारीको रूपमा पनि काम गर्थेँ। बिस्तारै त्यो पार्टनरमा काम गर्दाखेरि चाहिँ अलिकति अनइजी फिलहरू भयो अनि मैले आफैले सुरु गर्ने कोसिस गरेँ र 2014मा officially Pravaas travel and tour सुरुवात गरियो।
जस्तो प्रवास ट्राभल एन्ड टुर्स आज जुन सफलताको रूपमा आम जनमानसमा एउटा विश्वास जित्न सफल भएको छ, यसको स्थापनाको पछाडि चाहिँ खास गरी चुनौती पनि थियो होला, त्यो बेलाको ती सङ्घर्षहरूको कथा थोरै सुनाइदिनुहोस् न यतिखेर।
अब यो चाहिँ चुनौती भन्दा पनि त्यो 2014तिर कुराहरू म पनि भर्खर यङ अवस्थामा थिएँ। एउटा के गर्ने, कसो गर्ने, कुन कुराहरू कसरी गर्न सकिन्छ भन्ने एउटा फेजमा पनि थिएँ, के गर्ने हुटुटी थियो र म त्यही बेसमा 2-3 वर्ष अलरेडी एउटा ट्राभल फिल्डमा काम गरिसकेको थिएँ।
के गर्ने हुटुटी चाहिँ थियो यहाँमा?
त्यो कारणले मलाई सुरु गर्नलाई अलिकति थप प्रेरणा मिल्यो मेरो गरिरहेको काम र अलिकति यो ट्राभल ट्रेडको टिकेटिङहरूमा मेरो अलिकति रुचि थियो। त्यो रुचिले चाहिँ मलाई आफै प्रवास ट्राभल सुरु गरेर चलाउनुपर्छ भन्ने सोच आयो। त्यसमा चाहिँ मलाई त्योभन्दा अगाडिदेखि सहयोग गर्ने साथीभाइहरू, मेरो घर परिवार अनि विभिन्न कस्टमरहरू भनौँ न, ग्राहकहरू अनि हामीसँग सम्पर्कमा रहिरहने कर्पोरेट अफिसहरूले पनि एक किसिमको हौसला प्रदान गर्नुभयो। त्यसरी नै मैले प्रवास ट्राभल सुरु गरेँ।
जस्तो यतिखेर हजुरलाई चाहिँ सक्सेस इन्टरप्रेनर प्रकाश लोहनी भनेर चाहिँ सम्बोधन गर्दा अन्याय नहोला?
अब एउटा एक पोइन्टसम्म भन्दा चाहिँ अब सक्सेस भन्दा नि म स्टिल I'm growing, म गरिरहेको छु, हामी गरिरहेछौँ, हाम्रो एउटा टिम पनि छ, त्यो टिमले पनि काम गरिरहेछ। म आफूलाई सक्सेस भन्दा पनि म अनगोइङ गरिरहेको छु, कोसिस गरिरहेको छु, यात्रामा अनरोडमा चलिरहेको छु।
यात्रामा अनवरत रूपमा चाहिँ
अब सक्सेस र अनसक्सेस कुराहरू, फेलियर कुराहरू त अलि डिसिसन गर्ने बेला भएको छैन।
लडिन्छ, फेरि उठ्ने हो, टकटकाउने हो, हिँड्ने हो भन्नुहुन्छ।
सो अझै तर हामी गइरहेछौँ, अगाडि बढिरहेछौँ। अब कहाँसम्म पुगिन्छ हेरौँ।
जस्तो हजुरको पेसामा जुन एउटा बिजनेस गरिराख्नु भएको छ होइन, एउटा प्रवास ट्राभल एन्ड टुर्स भनेर सञ्चालन गरिरहनु भएको छ, सँगसँगै प्रवास होलिडेज, यो दुईटा सङ्घ संस्थालाई दुईटा सँगै हिँडाल्दै गर्दाखेरि चाहिँ यहाँले चाहिँ कति इज भइराखेको छ दुईटा संस्था सँगै हिँडाल्दा?
अब यस्तो चाहिँ यस्तो छ, पहिला चाहिँ सुरुमा चाहिँ हामीले प्रवास ट्राभल सुरु गरेका हौँ। त्यसको विशुद्ध उद्देश्य चाहिँ मोस्टली टिकेटिङ थियो, एयर टिकट, त्यो पनि इन्टरनेसनल फ्लाइट टिकटमा हामी अलि बढी फोकस थियौँ र सुरुदेखि नै हामी इन्टरनेसनल फ्लाइट टिकट गर्थ्यौँ।
एक्ज्याक्टली।
बिचमा के भयो भने यो हाम्रो नेपालको पोलिसीहरू हरेक कारणले गर्दाखेरि भ्याट, ट्याक्स, प्यानका कुराहरूले गर्दा होलिडेज पनि सञ्चालन गर्ने प्लानमा मैले आजभन्दा सायद 7 वर्ष अगाडि नै होलिडे कम्पनी पनि दर्ता गरेको थिएँ। त्यो बेलामा चाहिँ सञ्चालन गरिएन, किन गरिएन भने त्यो हाम्रो ट्याक्सको इस्युहरू आउँछ, टेक्निकल इस्युहरू अनि यो बिजनेसको जुन प्रकृतिहरू एउटै खालको हुने भएर दुईवटा कम्पनी गर्नु र एउटा कम्पनी गर्दा खासै फरक देखिएको थिएन। त्यो कारणले मैले होलिडे चाहिँ आफ्टर इन्ड अब प्रवास ट्राभल एउटा लेभलमा सेटल भइसकेपछि टिकेटिङमा हामी अलिकति एडजस्ट मार्केटमा पनि अलिक नोन भइसकेपछि र टिकेटिङमा सेटल भइसकेपछि बिस्तारै अब होलिडेजलाई पनि फोकस गर्नुपर्छ। किन भन्दा टिकेटिङ र होलिडे इन्टरलाइन विषयवस्तुहरू हुन्। टिकट होलिडेजमा पनि टिकटका कुराहरू आउँछन्, टिकेटिङमा पनि होलिडेजका कुराहरू जोडिन आउने भएर सम्बन्धित पनि भए।
एक आपसमा सम्बन्धित।
अनि त्यसमा पनि हाम्रो कस्टमरहरूको चाहना के भइदिन्छ भने मेरोमा सपोज कोही मान्छे सर्भिस लिन आउनुभयो भने उहाँहरूको सर्भिस होलिडेजतिर पनि जाने भयो, तर होलिडेजलाई मैले अन्त डाइभर्ट गर्न चाहिनँ।
एक्ज्याक्टली।
त्यो भएर लिटरली हामीले अहिले 2 वर्षदेखि चाहिँ होलिडेज कम्पनी पनि सञ्चालन गरेका छौँ।
जस्तो सर यो प्रवास ट्राभल जुन टुर्स रहेको छ छाया सेन्टर ठमेल काठमाडौँबाट सञ्चालन गर्दै गर्दा टिकटिङको कामहरू गर्नुहुन्छ, देश विदेशको टिकटिङ सँगसँगै विदेशबाट नेपाल आउनु र नेपालबाट विश्वको जुनसुकै कुनामा यहाँहरूले चाहिँ सरल, सहज, सुलभ र सस्तोमा टिकट काट्न पाइन्छ भनेर प्रवासलाई चाहिँ आम जनमानसले बुझेको अवस्था रहेको छ अरे यतिखेर हामी, किनकि यो जुन सफलता तपाईँले हासिल गरिरहनु भएको छ, जुन विश्वास जितिरहनु भएको छ र यो प्रवास होलिडेजको बारेमा थोरै जानकारी दिनुहोस् न, किन प्रवास होलिडेज मार्फत नै कोही टुर प्याकेजहरू चाहिँ कसरी लिने?
हजुर हजुर। यो चाहिँ यस्तो छ, हामीले चाहिँ ट्राभल मैले सुरु गर्दा पनि हामी अलिकति नयाँ कन्सेप्टबाट सुरु गरेको थियौँ। म आफैले पनि त्यो फिल्डमा काम गरेको, मसँग डाइरेक्टली कस्टमरसँग रिलेट भएर फ्रन्ट डेस्कमा काम गरेको एउटा एकदम राम्रो अनुभव थियो। त्यो अनुभवलाई मैले धेरै किसिमसम्म ट्राभलबाट, प्रवास ट्राभलबाट क्यास गर्न सकेँ र त्यसको एउटा खालको फिडब्याक हुन्छ नि, त्यसले दिएको सन्तुष्टिबाट मलाई के लाग्यो भने मैले ट्राभलको यो टिकटिङ मात्रै फोकस गर्ने र होलिडेजहरूलाई चाहिँ अन्त बाइपास गर्ने गर्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने त्यही एउटै खालको सर्भिसमा किन यो इन हाउसबाट नदिने, यो खालको सर्भिस पनि हामी दिन सक्छौँ भन्ने कारणले गर्दा होलिडे अहिले सुरु गरिएको हो। होलिडेजले चाहिँ स्पेसल्ली तपाईँको कस्टमरहरू आउनुभयो, उहाँको एक्सपेक्टेसनहरू बुझ्छ र उहाँहरूलाई प्याकेजहरू उहाँहरूको निड अनुसार, उहाँहरूको बजेट अनुसार, उहाँहरूको टाइम अनुसारको प्याकेजहरू एडभाइस गर्छ।
जस्तो आजको दिनमा यहाँले खास गरी कुन कुन देशहरूमा चाहिँ यो प्याकेजबाट चाहिँ विदेशमा घुमाउन पठाइराख्नु भएको छ?
यो चाहिँ यस्तो छ, नेपालीहरूको मोस्टली चाहिँ प्याकेजहरूको कुरामा चाहिँ हामीले नेपालीहरूको ट्रेन्डिङमा जानुपर्छ। मोस्टली धेरै टाढाको कन्ट्रीहरू भन्दा पनि नेपालीहरूको चोइसमा कुन कुन कन्ट्रीहरू पर्छ, बेसिकली एकदमै धेरै पर्ने भनेको चाहिँ थाइल्यान्ड। थाइल्यान्ड एकदमै नजिक फेमिलियर लाग्छ नेपालीलाई, हामीसँग अलि फ्लाइटको अप्सनहरू पनि धेरै छ। त्यहाँपछि अहिले तपाईँको बिचमा दुबई एकदमै राम्रो थियो, दुबईको पनि चोइसहरू किन भन्दा अलिकति डेभलप कन्ट्रीहरू हेर्ने, बजेटले पनि फरक पर्छ।
त्यो बजेटमा पनि अलिकति
अनि अहिले लेटेस्ट फेजमा आएर चाहिँ हाम्रो बाली, भियतनाम, इन्डोनेसिया, भियतनाम कन्ट्रीहरू चाहिँ अलिक ग्लो भइरहेछ। त्यसमा चाहिँ हाम्रो नेपालीहरूको चाहिँ इन्ट्रेस्ट अलिक बढिरहेछ अनि हामीले त्यतातिर नै फोकस गरिरहेछौँ। मोस्टली यही 3-4वटा कन्ट्रीहरू धेरै मात्रामा गर्छौँ र प्लस यदि कोही कस्टमर मेरोमा आउनुभयो भने उहाँहरूलाई विश्वको जुनसुकै ठाउँको पनि सेवा सुविधाहरू, सर्भिसहरू, प्याकेजहरू चाहियो भने हामी तुरुन्तै कस्टमाइज गर्न सक्छौँ, हामीसित त्यो टिम छ।
जस्तो प्रवास ट्राभलबाटै टिकट किन काट्ने?
अब यसमा त दुईवटा म तपाईँलाई दुईवटा विषयवस्तु चाहिँ औँल्याउँछु। हामी चाहिँ एज अ ट्राभल एजेन्सी भन्दा पनि जस्तो टिकट त जसले पनि काट्न सक्छ, जसैसँग सिस्टम छ, अनलाइन पनि अहिले सबैको हात हातमा मोबाइल छ, हात हातमा सिस्टमहरू छन्, सबैले हामी चाहिँ कस्टमरलाई रियल जुन डिफ्रेन्सेस देखाउँछौँ।
एक्ज्याक्टली
जस्तो हामीसँग टिकट काट्दा तपाईँले यो सुविधाहरू एडिसनल पाउनुहुन्छ। सपोज तपाईँले टिकट मसँग बुक गर्नुभयो, तपाईँले टिकट किन्नुभयो, पर्चेस गर्नुभयो, मैले तपाईँलाई टिकट दिएँ, तपाईँ जानुभयो, सक्यो, हाम्रो त्यहाँसम्म रहँदैन। आफ्टर सेल्स पनि हामीले सर्भिसहरू दिन्छौँ, एउटा कुरा। दोस्रो कुराहरू हामीसँग हाम्रो टिमसँग कम्युनिकेसन गर्नलाई एकदमै इजी छ। जो पनि 24 आवर्स हाम्रो ब्याक एन्ड सपोर्ट छ।
24 आवर्स क्वेरी सुविधा छ। Okay,
यदि कसैलाई अप्ठ्यारो परेको कन्डिसनमा तुरुन्तै सम्बोधनहरू हुन्छ अनि तपाईँले Quick response पनि हुन्छ र फ्लाइटहरू कहिलेकाहीँ चेन्ज हुन्छ।
response, quick response. Exactly
जस्तो टिकटिङमा काम गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँको मान्छे फ्लोन भएर एउटा डेस्टिनेसन पुगिसकेपछि त्यो फ्लाइट चेन्ज भएको नभएको यो विषयहरूको जानकारीहरू नगरिदिने त्यस्तो खालको ऊहरू अरू म अरू एजेन्सी त भन्दिनँ, अरू ठाउँहरूमा समस्या छ, तर हामीमा त्यो खालको समस्या छैन। हामीसँग प्रत्येक टिकटिङको ब्याक इन्डमा एउटा अटोमेटेड सिस्टमहरू छ, त्यसले प्राय जसले हामीलाई टिकट किन्दाखेरि आफ्नो इमेल आइडी, फोन नम्बरहरू दिन्छ, उहाँहरूकोमा आफै मेसेज जान्छ। त्यो बाहेक अरू कसैलाई यदि कुनै पनि कुराहरूको चेन्जेस छ भने हामी त्यो फोन अथवा अरू कुनै माध्यमबाट उहाँहरूलाई टाइममा जानकारी दिन्छौँ। तेस्रो कुरो चाहिँ हामी प्राइसमा टिकटिङको अप्सन दिनुमा यदि तपाईँ कुनै ठाउँ ट्राभल गर्दै हुनुहुन्छ त्यसको धेरै अप्सन हुनसक्छ, धेरै एयरलाइन्सको धेरै प्राइस हुनसक्छ, तर हामी मोस्ट कन्भिनियन्ट र सजिलो र प्राइसको हिसाब र फ्लेक्सिबिलिटीको हिसाबको पनि अप्सनहरू उहाँहरूलाई सेयर गर्छौँ।
exactly, reliable.
त्यो कारणले हामीसँग काम गर्दाखेरि त्यो खालको एउटा कम्फर्ट लेभल इन्भाइरोमेन्ट क्रिएट हुन्छ।
जस्तो सर यतिखेर धेरै विद्यार्थीहरू होइन अथवा विदेशबाट पनि नेपाल आउने जुन प्यासेन्जरहरू भनौँ या ट्राभलरहरू भनौँ होइन, उहाँहरूले चाहिँ अनलाइनबाट टिकट काट्दै गर्दाखेरि धेरै समस्याहरू भोगिराख्नु भएको छ कि ट्रान्जिटमा लङ हुने, कहिलेकाहीँ डिले हुने होइन, प्लेनहरू डिले हुने, कसलाई भन्ने, के गर्ने, कहिलेकाहीँ डेटहरू एक्सटेन्ड गर्नुपर्ने हुन्छ, त्यो बेलामा पनि कसलाई फोन गर्ने, कल गर्ने यावत समस्या हुन्छ नि। अनलाइनबाट टिकट काट्नु र हजुरहरू जस्तो एजेन्सीबाट टिकट काट्नुमा चाहिँ कुनलाई यहाँले प्रायोरिटी दिनुहुन्छ?
यो कुरामा चाहिँ कतिपय कुराहरूमा म के भन्छु भने अनलाइनबाट टिकट काट्नै हुन्न भन्ने होइन र एजेन्सीबाटै काट्नुपर्छ भन्ने पनि मेरो छैन। किनभने हामी आफैमा अफलाइन पनि काम गर्छौँ एज अ अफिस। र
होइन सर, मैले भन्नु खोजेको कतिपय त फेक अनलाइन पनि त हुन्छ नि, जेनेरेट गरेर पनि भइराखेको हुन्छ, त्यस्तो खालको स्क्यामहरू पनि बढिराख्दा त्यस्तोबाट चाहिँ ठगीबाट बच्नको लागि मैले त्यो विषयमा कुरा गरेँ।
ए त्यो चाहिँ यस्तो हुन्छ, तपाईँले यदि तपाईँहरू अनलाइन टिकट काट्दै हुनुहुन्छ भने सबभन्दा पहिला त्यो साइटको ट्रस्ट, त्यसको रिभ्यूहरू हेर्नु पऱ्यो पहिलो कुरो अनलाइनमा।
एक्ज्याक्टली।
दोस्रो कुरो त्यसको सर्टिफिकेसनहरू के छ त्यो हेर्नु पऱ्यो। कसैले तपाईँलाई सस्तो टिकट अप्रोच गरिदिन सक्छ अनलाइनबाट, हरेक माध्यमबाट तपाईँलाई त्यो बजहरू तपाईँको सर्च अनुसार पठाइदिन सक्छ, तर तपाईँले त्यसको ट्रस्टवर्दी पहिला चेक गर्नु पऱ्यो, सर्टिफिकेसनहरू हेर्नु पऱ्यो र त्यहाँ पहिले नै युज गरेका मान्छेहरूको रिभ्युजहरू पनि एक्चुअली स्टडी गर्नु पऱ्यो। र आफ्टर टिकटिङ तपाईँले टिकट किनिसकेपछि सम्बन्धित एयरलाइन्सको साइटमा गएर पनि तपाईँले रिजर्भेसन नम्बर, तपाईँको नाम अथवा टिकट नम्बर, तपाईँको नाम राखेर टिकटहरू, टिकटको स्ट्याटसहरू, त्यो टिकटहरू काटेको छ कि छैन, इस्यु भएको छ कि छैन, तपाईँको पेमेन्टहरू पेन्डिङ पो छ कि, कतिपय फ्लाइटहरू तपाईँलाई एउटा भनेर अर्को टिकट पो काटेको छ कि, त्यो विषयहरू तपाईँहरूले सुनाएको भए चेक गर्नुपर्छ। त्यसो भयो भने स्क्याममा त परिँदैन। र कतिपय कुराहरू तपाईँको टिकट काटेर तपाईँले सबै हेरेर कन्फर्म भयो भने अहिले बजारमा त्यस्तो इक्जाम त्यस्तो इस्युहरू आइरहेछ, टिकट तपाईँले किन्नुहुन्छ, टिकट कन्फर्म भनेर आउँछ, तपाईँले चेक गर्नुहुन्छ, एभ्रिथिङ कन्फर्म छ, तर तपाईँ ट्राभल गर्दाखेरि तपाईँको टिकट क्यान्सल भइसकेको अथवा त्यो टिकटहरू पहिले नै रिफन्ड गरिदिइसकेको त्यो खालको समस्याहरू छ।
रिफन्ड भइसकेको।
त्यसको लागि चाहिँ मोस्टली तपाईँले ट्रस्ट गरिरहेको टिकट किन्दा टिकटको विषयवस्तु भनेको पैसासँग सम्बन्धित हुन्छ, जहिले पनि तपाईँले अनलाइन किन्नुहोस् अफलाइन किन्नुहोस् पैसा सम्बन्धित हुन्छ। त्यस्तो विषयवस्तु चाहिँ आफूले कारोबार गरिरहेका ट्राभल एजेन्सीहरूको साथ लिन सक्नुहुन्छ, उहाँहरूसँग बुझ्न पनि सक्नुहुन्छ, अथवा तपाईँलाई फिजिबल हुन्छ भने ट्राभल एजेन्सीबाटै टिकट काट्न चाहिँ म अलिकति यसमा चाहिँ प्रायोरिटी दिन्छु, त्यो गर्नु अनुरोध पनि गर्दछु।
जस्तो प्रकाश सर, अहिले यहाँहरूले चाहिँ विश्वको विभिन्न देशमा चाहिँ ट्राभलको सँगसँगै यो होलिडेज प्याकेजहरू लिएर जाँदै गर्दा अन्य विश्वका देशका पर्यटनहरू पनि नेपालमा आओस् होइन, उहाँहरू चाहिँ अलिकति पर्यटन प्रवर्धनमा चाहिँ उहाँहरूको चाहिँ खास गरी नेपालको पर्यटन प्रवर्धनमा चाहिँ यहाँहरूको संस्थाले चाहिँ कस्तो खालको रोल गरिराखेको छ?
यस्तो छ, दुईवटा विषयवस्तु अलिकति यो टिकटिङ मेरो चाहिँ विषय त अलि धेरै टिकटिङमा फोकस भएको कारणले गर्दा धेरै जसो हामीसँग नेपाली कस्टमरै हुन्छ। त्यो बाहेक हामीसँग अर्को भनेको विदेशी कस्टमरहरूको एउटा कर्पोरेट च्यानल पनि छ र दुई चारवटा, धेरै त भन्दिनँ, 3-4 जति विदेशी कम्पनीहरूलाई नै हामी नेपालमा बसेर सर्भिस दिन्छौँ। जस्तो हामीसँग एक दुईवटा कम्पनी न्युयोर्क बेस छ, एक दुईवटा अस्ट्रेलिया बेस कम्पनी छ, एक दुईवटा तपाईँको चिली बेस कम्पनीहरू छ, त्यसले हामीसँग सर्भिस लिन्छन् र दुई तिनवटा अफिसहरू हामीसँग फिलिपिन्समा पनि छ। ती अफिसहरूले पनि हामीसँग कर्पोरेट डिल गरेर टिकटहरू पर्चेस गर्छन् वर्ल्ड वाइड। त्यो एउटा सर्भिस छ। अर्को कुरा जो तपाईँले भनिरहनु भएको विषयवस्तु छ, जस्तो विदेशीहरू ल्याउने कुरामा चाहिँ अहिले प्रत्यक्ष रूपमा चाहिँ हामी नेपालमा विदेशी ल्याएर त्यो टुर प्याकेजहरू बनाएर नेपालतिर घुमाउनेमा चाहिँ अहिले सुरु गरिसकेको छैनौँ। तर हाम्रो प्रवास होलिडेजले अहिले जुन इन्टरनेसनल टुरमा अलिकति एउटा लेभलमा पुगिसकेपछि अथवा त्यसलाई अलिक एडजस्ट भइसकेपछि हामी त्यो पनि प्लानमा छ, त्यो पाइपलाइनमा छ।
त्यो एउटा स्ट्राटेजीको साथमा चाहिँ हिँड्नु भएको छ।
त्यो स्ट्राटेजी अलिकति अटोमेटिक होइन, अलिकति सर्भिस ओरिएन्टेड, अलिकति राम्रो गर्न सकिसकेपछि हामी नेपाल आउनलाई पनि विदेशीमा पनि हाम्रो मार्केटिङ जुन एउटा खालको प्रोडक्ट लिएर जान्छौँ, निश्चय नै हामी निकट भविष्यमै त्यो प्रारम्भ गर्छौँ।
जस्तो नेपाल त आफै पनि पर्यटकीय देश हो होइन,
त्यसले चाहिँ हो, त्यसमा चाहिँ विदेशीहरूलाई नेपाल ल्याउँदाखेरि के के खालका सुविधाहरू दिन सकिन्छ, कसरी दिन सकिन्छ, विस्तृत विवरणसहित हामी चाहिँ छिटै त्यो सुविधा पनि प्रवास होलिडेजबाट सुरु गर्छौँ।
जस्तो सर यतिखेर चाहिँ नेपालमा खास गरी ट्राभल एजेन्सीहरू चाहिँ च्याउ जस्तो उम्रिराखेको अवस्थामा कति विस्थापित भए, कतिले चाहिँ सर्भिस दिन नसकेको कारणले गर्दा बिच बाटो नै उहाँहरूको यात्रा चाहिँ टुङ्गिएको अवस्थामा प्रवास ट्राभल एन्ड टुर्सले चाहिँ अनवरत रूपमा चाहिँ यो यात्रा झन्डै झन्डै 12-13 वर्षको यात्रा गरिरहँदा खास गरी यो सफलता आउनुको पछाडि आम भनौँ न ट्राभलरहरूको जुन तपाईँहरूबाट चाहिँ जो सेवा लिनुभएको छ उहाँ सेवाग्राहीको विश्वास रहेको छ मुख्यतया, होइन त?
राइट।
यो विश्वास कायम राख्नको लागि अबको यहाँहरूको चाहिँ रणनीति के रहन्छ?
अब तपाईँले भने जस्तै जस्तो च्याउ उम्रेको जस्तो खालको चाहिँ ट्राभल हाम्रो यस्तो छ। हाम्रो धारणा चाहिँ के छ भने ट्राभल जस्तो ट्रेकिङ पनि ट्राभलभित्रै पर्छ भन्ने छ। त्यहाँ धेरै ट्रेकिङ अफिसहरू छ जसले विदेशीसँग सम्बन्धित रहेर काम गर्छन्। ट्राभलहरू पनि छन्, नभएको होइन, तर कस्तो छ भने ट्राभलमा चाहिँ सेग्रिगेट छ क्या। म टिकटिङ गर्छु, मेरो एउटा टिकटिङको लाइन पनि अलिकति फरक छ। हामी धेरै जसो युरोप अमेरिकाको लङ हलको टिकट गर्छौँ, हामी मिडल इस्टतिरको टिकटहरू कमै गर्छौँ। हामीसँग त्यो किन भन्दा हाम्रो स्पेसलाइज त्यसमा हो। कतिपय ट्राभलहरू छ जसले मिडल इस्टको मात्रै काम गर्छन्, उनीहरूले चाहिँ लेबर सेक्टरको मात्रै टिकटहरू गर्छ। कतिपय ट्राभलहरूले तपाईँको इभन डोमेस्टिक मात्रै टिकट गर्ने पनि ट्राभल छ। कतिपय त्यसमा पनि अरू ट्राभलहरू छन्, त्यसले चाहिँ सर्ट हलका टिकटहरू, सानसाना टिकटहरू, छोटो दूरीका टिकटहरू मात्रै बेच्ने र स्पेसलाइज कुनै ट्राभलले दिल्लीको मात्रै टिकट पनि बेच्छ। त्यसरी पनि ट्राभलहरू सेग्रिगेट भएको छन्। अनि कतिपय ट्राभलको काम चाहिँ डकुमेन्टेसनको कामहरू पनि ट्राभलले गर्न पाउने भएको कारणले त्यो पनि गरिरहेको हुन्छ। भिजा एसिस्टेन्स मात्रै गर्ने ट्राभलहरू पनि छन्, होइन। ट्राभलहरू धेरै खालको छन्। तर सस्टेनको कुरा चाहिँ कस्तो रहन्छ भने ट्राभल त्यति सजिलो इजी छैन चलाउन, होइन। त्यसको चाहिँ एउटा इन्भेस्टमेन्टको पार्ट पनि अलिक ठुलो पर्छ, किनभने तपाईँलाई as a authorise travel agents नेपालमा बसेर तपाईँलाई काम गर्नलाई अलिक ठुलै पुँजीको आवश्यकता पर्छ, एउटा कुरा भयो। दोस्रो कुरा क्यापिटल रिक्वायर्ड, किनभने यो क्याससँग सम्बन्धित छ।
क्यापिटल रिक्वायर्ड धेरै पर्छ। एक्ज्याक्टली,
तपाईँसँग जति तपाईँको क्यापिटल छ त्यही अनुसारको तपाईँले टिकट र बिजनेस ग्रोथ गर्न सक्ने हो, त्यो एउटा पोइन्ट छ।
एक्ज्याक्टली।
दोस्रो कुरा के छ भने मान्छेहरू हामी अहिले आएका युवाहरू जो ट्राभलमा आइरहौँ छिट्टै जम्प गर्ने र छिट्टै स्किप गर्न खोज्ने खालको एउटा नेचरका एउटा खालको सर्कलहरू आएको छ। त्यो नआएको भन्दिनँ तपाईँको, त्यही भएर ट्राभल आउने बन्द हुने, आउने बन्द हुने, आज ट्राभलमा गरिरहेको भाइहरू अथवा साथीहरू भोलि अर्को काममा स्किप गर्ने त्यो भइरहेको छ। त्यो चाहिँ एउटा नर्मल नेचुरल प्रोसेस हो। त्यसमा तपाईँको एउटा व्यवसायबाट अर्को व्यवसायमा फड्को मार्ने त्यो खालको त नेचुरल नै हो, सबैमा हुन्छ नै। तर ट्राभलमा चाहिँ मोस्टली चाहिँ एउटा टेक्निकल सिपको अभाव, जस्तो तपाईँसँग टिकटको विषयमा नलेज छैन भने तपाईँले ट्राभलमा आएर टिकट बेच्न सक्नुहुन्न। कतिपयलाई ट्राभलमा एकदम फेसिनेटिङ लाग्छ र ट्राभलमा झम्मै हाम फालिहाल्ने, ट्राभल भनेको त एकदमै सजिलो कुरा हो, फ्याट्ट गयो अफिस खोल्यो, टिकट खरेर हान्यो, टिकट बेच्यो, कन्लाबाट बस्यो, ट्राभल चल्यो भन्ने हुन्छ। तर त्यो एक्ज्याक्टली त्यो होइन। ट्राभलको लागि सब तपाईँलाई डेप्थबाट तपाईँले यो टिकटिङका जुन फन्डामेन्टल कुराहरू छन्, यहाँनिर तपाईँको टिकट बनाउने सिस्टम छ, टिकट इस्यु हुने सिस्टम छ, त्यो टिकटहरू कसरी जेनेरेट हुन्छ, एयरलाइन्ससँग सम्बन्ध कसरी राख्ने, इन्टरनेसनल एयरलाइन्ससँग सहकार्य कसरी गर्ने, जुन एयरलाइन्सको नेपालमा अफिस छैन उनीहरूसँग पनि काम गर्नुपर्ने हुन्छ, होइन। त्यो खालको एउटा बेसिक बेसदेखि नै नलेज भएको मान्छेहरू आफैमा रिस्क पनि छ।
आफैमा रिस्क पनि छ फेरि,
किनभने तपाईँको के हुन्छ भने वान टिकट पेमेन्ट, जस्तो तपाईँले टिकट किन्नुभयो, तपाईँको पैसा गइसक्छ, तपाईँले मलाई ह्यान्ड To hand नदिन सक्नुहुन्छ।
payment hand to hand cash. Exactly.
सपोज मसँग एउटा लिमिट हुनसक्छ, तपाईँलाई त्यो वेभर दिन सक्छु, तर मैले चाहिँ टिकट इस्यु गरिसकेपछि मेरो एकाउन्टबाट पैसा काट्छ, त्यो खालको सेक्युरिटी छ। त्यो कारणले धेरै मान्छेहरू आउनुहुन्छ, त्यसको टेक्निकलिटी नबुझिकन आउँदाखेरि चाहिँ केही समयपछि डाइभर्ट हुने, यो फिल्डहरूमा त्यति सस्टेनेबल नलाग्ने, त्योहरू भइरहेको भएर हामीले चाहिँ आउने बन्द हुने, आउने बन्द हुने जस्तो एउटा बुझिरहेको हुन्छौँ। अनि कतिपयहरूको चाहिँ इन्टेन्सन नै अलिकति खराब हुन्छ। सबैलाई भन्न खोजेको होइन, ट्राभल ट्रेडमै आएपछि यो चाहिँ एकदम इजी छ, एक दुईवटा ट्राभलहरू अथवा एयरलाइन्सहरूलाई झुक्याउन सकिन्छ, अनि अलिकति पुँजी क्यापिटल पुँजी गर्ने, जम्मा गर्ने र अनि फुत्त हिँडिदिने। मार्केटमा अरूले भन्दा आधै सस्तोमा अथवा 10-20 हजारै सस्तोमा टिकटहरू छ भने उपलब्ध गरेर अनलाइनमा लेखिदिने, किनभने हामीसँग चाहिँ अहिले डिजिटल प्लेटफर्म टन्नै छन्, त्यहाँ मान्छेलाई एट्र्याक्ट गर्नलाई हरेक कुरा हाल्न सकियो, त्यो हालिदिने। अनि मान्छेहरूले के क्वेरी गर्छ, अब टिकट एकदमै सस्तो आयो भने ट्राभल छ, अफिस छ भनेपछि ट्रस्ट गर्छन्, मान्छे टिकट किनिदिन्छन्, तर उसको इन्टेन्सनहरू अर्कै हुन्छ। त्यो पुँजी अन्तै त्यो जुन टिकटबाट कलेक्ट गरेको पैसाहरू अन्त इन्भेस्ट गरिदिने, टाइममा त्यो टिकट जसले तपाईँलाई टिकट सप्लाई गर्छ उसलाई पेमेन्ट नगर्ने, एयरलाइन्स पेमेन्टहरू नगर्ने, त्यो कारणले गर्दाखेरि त्यो डिफल्टमा आउने र भोलि समस्या सिर्जना हुने, फ्रडहरूमा पर्ने त्यस्तो घटनाहरू अलि यदाकदा भइरहेछन्।
जस्तो सर यतिखेर यहाँहरूको www.flights.com भनेर चाहिँ म तपाईँहरूको वेबसाइटहरूमा देखिराखेको छु, के छ
www.flightsnepal.com।
flightsnepal.com, यसको बारेमा मलाई बुझाइदिनुहोस् न।
हजुर, यस्तो छ, यो flightsnepal.com चाहिँ हाम्रो प्रवास ट्राभलकै एउटा अनलाइन ट्राभल आधिकारिक अनलाइन ट्राभल एजेन्सी, हामी OTA भन्छौँ यसलाई, अनलाइन प्लेटफर्म हो।
आधिकारिक, ओके,
हामी जुन अफलाइनमा तपाईँहरूलाई सर्भिस दिइरहेछौँ टिकटिङको विषयहरूमा, ट्राभल, टुर, होटल बुकिङहरूको प्याकेजहरूको विषयमा जुन किसिमको सर्भिस हामीले डेस्कबाट दिइरहेको छौँ, त्यसलाई हामीले अनलाइनबाट तपाईँहरू माझ पुर्याउनलाई यो flightsnepal.com भन्ने OTA एउटा अनलाइन च्यानल सुरु गरेका हौँ।
घरमै बसेर।
यो हामीसँग विगत एक वर्षदेखि सञ्चालनमा छ।
र यसले चाहिँ तपाईँलाई के गर्छ भने तपाईँको फ्लाइट्सका निडहरू डोमेस्टिक, अहिले चाहिँ हामीसँग डोमेस्टिक र इन्टरनेसनल फ्लाइट मात्रै छ। त्यसमा अलिकति सुविधाहरू हामी छिटै होटल बुकिङ, इभन प्याकेजहरू पनि किन्न मिल्ने, ट्राभल इन्सुरेन्सहरू पर्चेस गर्न मिल्ने खालको प्लेटफर्ममा जाँदैछौँ, त्यो पनि छिटै आउँछ। अहिले चाहिँ तपाईँले हाम्रो flightsnepal.comबाट अरूभन्दा नेपालमा चलिरहेका अरू अथवा विदेशी साइटभन्दा अथवा कम्पेरिटिभली राम्रो प्राइसमा टिकट किन्न सक्नुहुन्छ, सस्तो प्राइस,
सस्तो प्राइसमा। अब म ठ्याक्कै अर्को कुरा सोध्न चाहेँ, रुकुममा बसेको एकजना विद्यार्थी अस्ट्रेलिया जान खोजिराखेको छ, काठमाडौँ प्रवास ट्राभलमा अथवा अन्य एजेन्सीमा आउनु भ्याउनु भएन भने उहाँ घरकै बार्तलीमा बसेर पनि टिकटको रेट हेर्न पाउनुभयो, त्यहीँबाट बुक गर्न पाउनुभयो, होइन हजुर?
मजाले मजाले मजाले
अस्ट्रेलियामा बस्नु भएको एकजना दाजु नेपालमा आउन खोजिराख्नु भएको छ भने उहाँ अस्ट्रेलियाबाटै घर उहीँ आफ्नो फ्ल्याटमा बसेर, रुममा बसेर, अपार्टमेन्टमा बसेर टिकट काट्न पाउनुभयो।
एकदम। त्यो चाहिँ कस्तो, यो चाहिँ
तपाईँलाई फोन गर्नु नि परेन, कल गर्नु नि परेन, कुनै क्वेरी सोध्नु नि परेन, सबै कुरा सिस्टममै देखिन्छ।
सोध्नु परेन, सबै कुरा अटोमेटेड छ। भनेको हाम्रो जुन सर्भिस हामीलाई ट्रस्ट गरेर
यो त साह्रै राम्रो डिजिटल चाहिँ प्रविधि चाहिँ भित्राउनु भएको रहेछ तपाईँहरूले।
यो चाहिँ यस्तो छ। अहिले समयको माग पनि हो, हरेक कुरा के छ भने बिस्तारै आजभन्दा 10 वर्ष अगाडि हामी जसरी ट्राभल सुरु गर्थ्यौँ, कस्तोसम्म गर्थ्यौँ भने हामीले ट्राभल सुरु गर्दाखेरि टिकट प्रिन्ट गरेर कस्टमरलाई घरसम्म पुर्याइदिनेसम्म गर्थ्यौँ।
Exactly, door to door service,
Door to door service पनि गर्नु पर्थ्यो, पेमेन्ट त्यसरी कलेक्सन गर्नु पर्थ्यो, क्यासमा पेमेन्ट लिनुपर्ने अवस्थाहरू हुन्थ्यो। इभन कतिपय केसमा त हामीले एयरपोर्टमा पनि कस्टमरलाई टिकट पुर्याइदिनेसम्म व्यवस्था गरेको छौँ, किन कहिलेकाहीँ टिकटहरू मिस हुने होइन, टिकट प्रिन्ट गर्दाखेरि मिस भइन्छ, लिएर गइँदैन, अनि एयरपोर्टमा गएर कस्टमरले फोन गर्दा पनि हामीले एयरपोर्टमा टिकट डेलिभरी गरिदिन्थ्यौँ।
delivery,
किन त्यो जमाना थियो तपाईँलाई फिजिकल टिकट चाहिन्थ्यो कि फिजिकल टिकट बिना you can not fly, तपाईँ एयरपोर्टभित्र जान तपाईँलाई गेटबाटै इन्ट्री हुन्थेन, त्यो अवस्थाहरू थिए। अब बिस्तारै सबै कुराहरू चेन्ज हुँदै आए, हामीले पनि प्रविधिसँगै आफूलाई चेन्ज गर्नुपर्छ। हामीसँग जुन भएको प्रोडक्टलाई अनलाइनमा लाने त हो, ब्याक इन्डमा त हामी छँदैछौँ, तर हामी चाहिँ के गर्यौँ भने जुन हामीले बनाएको एउटा यो 12 वर्षमा बनाएको एउटा क्रेडिट, त्यो खालको एउटा मार्केट, त्यो खालको पिआरलाई चाहिँ अथवा त्यो खालको एउटा बिजनेसलाई अनलाइनको माध्यमबाट तपाईँहरू माझमा पुर्याइदिने हो।
PR, छिटो छरितो छरितो भयो।
छिटो छरितो, तपाईँले अरूभन्दा कम्पेरिटिभली म अहिले तपाईँलाई ठ्याक्कै दावाको साथ मेरोमा चाहिँ सस्तै पाउनुहुन्छ, यदि कमै छ भन्न त सक्दिनँ, तर अरूभन्दा बेटर प्राइस, राम्रो प्राइसमा हामी त्यसबाट तपाईँलाई अनलाइन टिकट उपलब्ध गराउँछौँ। त्यसमा तपाईँले आफैले टिकट खोजेर, सर्च गरेर, रुट हेरेर, ट्रान्जिट हेरेर, ब्यागेज हेरेर, इभन तपाईँको टिकटको फ्लेक्सिबिलिटी हेरेर
फेरि एकचोटि भन्नुहोस् त सर,
www.flightsnepal.com।
www.flightsnepal.com गएर घरमै बसेर सम्पूर्ण फ्लाइटका सुविधाहरू लिन सकिन्छ।
हजुर सकिन्छ, हजुर
यो भनेको एउटा ट्रस्टेबल साइट हो प्रवास ट्राभल एन्ड टुर्सको।
ट्रस्टेबल साइट उसको। हजुर
हुन्छ, अब यतिखेर यो डिजिटलको कुरा गर्दै गर्दा अहिले पछिल्लो समय टिकटक, फेसवुक पेजहरू होइन, इन्स्टाग्राम लगायत अन्य सोसियल मिडियाको मार्फतबाट यहाँहरूले आफ्नो बिजनेसलाई एक्सपान्ड गर्नको लागि अथवा भनौँ दूर दराजसम्म यहाँहरूको सेवा सुविधाहरू चाहिँ जानकारी दिनको लागि यस्ता किसिमका डिजिटल कतिको प्रयोग गरिरहनु भएको छ?
अब अवश्य नै यो चाहिँ कस्तो छ भने तपाईँले म अघि नै मैले जोडिसकेको विषयवस्तु समय अनुसार हामी पनि चल्नुपर्छ। मसँग भएको प्रोडक्टलाई मैले कसरी बजारमा ल्याउने, मसँग हामी पनि एउटा सर्भिस सेक्टरको, हामीसँग बकेट अफ सर्भिसहरू हुन्छन्, जस्तो फ्लाइट टिकट्सदेखि लिएर फ्लाइट टिकट्समा भएको डिलहरूदेखि लिएर प्याकेजका डिलहरू हामीसँग एउटा बकेटमा हुन्छ। त्यो बकेटलाई तपाईँहरूसँग पुर्याउने र सबै सर्वसाधारणसम्म कस्टमरसम्म पुर्याउन चाहिँ अहिले हामीले पनि सोसियल मिडियाहरू प्रयोग नगरी उपाय छैन। किन भन्दा यो अहिले चाहिँ डिजिटलाइजेसन छ, सबैको हात हातमा मोबाइल छ, सबैजना सोसियल मिडियामा लिङ्क हुनुहुन्छ। त्यो कारणले हामीले पनि सोसियल मिडियामा त्यो प्रोडक्टहरूको एउटा राम्रै बकेट बनाएर यसलाई डिस्प्लेको रूपमा अथवा तपाईँको प्रमोसनको रूपमा अथवा जानकारी दिने हिसाबले चाहिँ सोसियल मिडियाहरू युज गरिरहेका छौँ। त्यसको लागि हामीले हाम्रो फेसवुक पेज छ, इन्स्टाग्राम पेज छ, टिकटक छ, ट्विटर छ, लिङ्किङ यदि पेजहरूबाट हामीलाई फलो गरेर हाम्रो अपडेटहरू Prabhas travel and tours र प्रवास होलिडेज दुइटैलाई तपाईँले जो हामीसँग जोडिन सक्नुहुन्छ, फलो गर्नु सक्नुहुन्छ।
हामीलाई केलाई, हामीलाई भन्नाले Prabhas travel and tours र कनेक्सनमा जोडिन सकिन्छ,
त्यसमा हामीले कन्टिन्यू रूपमा हामीसँग आएका अफरहरू, कहिलेकाहीँ के हुन्छ टिकटिङमा डिस्काउन्ट अफर हुन्छन्, कहिलेकाहीँ बिजनेस क्लासका अफरहरू आउँछन्, कहिलेकाहीँ buy two get one free जस्ता अफरहरू पनि दिइरहेको हुन्छौँ।
डिस्काउन्ट अफरहरू हुनसक्छ। एक्ज्याक्टली, ती सबै इन्फर्मेसन त्यही साइटबाट हजुरहरूले अपडेट गरिराख्नुहुन्छ।
ती हामीले अनलाइनमा अपडेट गरिरहेको हुन्छौँ र त्यो नै अहिले चाहिँ मोस्टली धेरै अब जस्तो कम्युनिकेसन इमेल एसएमएस गरेर कम्युनिकेसन गर्नुभन्दा सोसियल मिडियाको प्लेटफर्म चाहिँ छिटो छिटो रूपमा तपाईँहरूको अगाडि पुग्छ भन्दा छ।
जस्तो सर हामी अहिले पछिल्लो समय बजारमा के सुन्छौँ भन्दाखेरि प्रवास ट्राभल एन्ड टुर्सले खास गरी नाफालाई मात्रै धेरै फोकस गर्दैन, प्रत्येक वर्ष सामाजिक उत्तरदायित्वको कार्यहरू पनि त्यत्तिकै गर्दै आइराखेको छ भनेर चाहिँ हामी सुन्छौँ। के यो साँचो हो?
यो अवश्य नै साँचो हो। अब यो चाहिँ कस्तो छ भने हामी एउटा कर्पोरेट सेक्टरमा भइसकेपछि सधैँ हामीले नाफा आफ्नो बिजनेस मात्रै हेरेर पनि हुँदैन। कतिपय कुरामा आफ्नो जिम्मेवारी अथवा आफ्नो एउटा फिलिङ्सले मलाई म यति गरिरहेको छु, मैले वर्षको यति रेभेन्यू जेनेरेट गर्छु र यति चाहिँ मैले सामाजिक कार्यमा खर्च गर्नुपर्छ भनेर हामीले छुट्याएरै खर्च गर्छौँ। यसमा चाहिँ म पनि आफै पनि विभिन्न यो सामाजिक संस्थामा आबद्ध छु।
सामाजिक संस्था
त्यसमा थुप्रै संस्थाहरू छन्, अब सबैको नाम त मलाई नि अहिले ठ्याक्कै नभनौँ। अनि त्यो बाहेक ग्रामीण रूपमा आफूसँग लिङ्क भएका र नभएका र कतिपय कुराहरूमा हामीसँग माग्न आउने जस्तो हुन्छ नि।
होइन, जस्तो मैले सुनेको, जस्तो जब जब कुनै कार्यक्रमहरू कुनै अर्गनाइजहरू गर्नु पर्यो भने प्रवास ट्राभल्समा प्रकाश सरलाई फोन गरेपछि त उहाँले नो भन्नु न भनेर त्यो विश्वास चाहिँ हजुरले कमाउनु भएको छ अरे कि?
अब त्यसमा चाहिँ यस्तो छ, कुनै पनि कुराहरू आफूलाई लाग्यो यो कुराहरूमा मैले सपोर्ट गर्नुपर्छ लाग्छ अथवा हामीले यसमा थोरै पुस गरिदियो भने सो यदि केही कुराहरू ग्रोथ हुन्छ अथवा कसैलाई रियलमै सहयोग पुग्छ अथवा त्यो सहयोग निडीसम्म पुग्छ भने हामी त्यसमा सधैँ तयार हुन्छौँ। हामीले इनिसिएट पनि गर्छौँ र सहयोग पनि गरिरहेछौँ। विभिन्न विद्यालयहरूदेखि लिएर चेपाङ बस्तीका स्कुलहरूमा समेत हामीले पाठ्यपुस्तक र समय समयमा यो ड्रेसहरू, स्कुलको ड्रेसहरू, विभिन्न क्लबहरूलाई पनि एउटा फुटबल गेमहरूको रूपमा इन्गेज भइरहेछौँ, त्यो गरिरहेछौँ।
फुटबल गेमहरू, भलिबलहरूमा त्यस्तो किसिमको प्राइज स्पोन्सरहरू। एक्ज्याक्टली। जस्तो प्रकाश सर यहाँ आफै पनि एउटा बिजनेसमा घुमिरहनु भएको छ र कतिपय बिजनेस गरिराख्ने भनौँ न श्रीमानको बिजनेसमा श्रीमतीको साथ नभइराखेको हुन्छ, श्रीमतीको बिजनेसमा श्रीमानको साथ नभइराखेको हुन्छ, त्यो परिस्थिति समय आइडियाको अभावको कारणले हुनसक्छ। तर हजुरको बिजनेसमा खास गरी म्याडमले चाहिँ टोटल्ली ह्यान्डलिङ गरिराख्नु भएको छ होइन, आफूलाई कतिको भाग्यमान ठान्नुहुन्छ?
अब यस्तो छ, यो चाहिँ एज अ मैले गरेको भन्दा पनि यो जति मैले गर्न सकिरहेको छु, गरिरहेको छु, एज अ प्रवास ट्राभलको नाममा, प्रवास होलिडेजको नाममा हामीले गरिरहेको हरेक किसिमको एक्टिभिटिज छ, प्रोग्रेस छ, एउटा लेभलिङ छ।
एक्टिभिटिजहरू छ,
जति लेभलमा मैले स्टेप लिइरहेको छु त्यसमा यो सफलता भनौँ न, यो सफलता अथवा यो प्लेटफर्मभित्र हामी सँगै छौँ, र सँगै हामी अगाडि बढिरहेछौँ।
यो सफलता
त्यसमा कहिलेकाहीँ कस्तो हुन्छ भने यो कुराहरूमा पछाडिबाट को भइदिएदेखि म अझ यस्तो ग्रो गर्न सक्थेँ भन्ने खालको फिलिङ अथवा कसैको ल्याक भयो जस्तो चाहिँ मलाई छैन, किनभने मेरो वाइफबाट मलाई त्यत्तिकै सपोर्ट छ।
एक्ज्याक्टली छैन।
हामी बराबर रूपमा कम्पनीमा समय दिन्छौँ, बराबर रूपमै योगदान गर्छौँ, बराबर रूपमै खटिन्छौँ र उहाँले पनि आफ्ना आइडियाहरू एकदमै इनोभेटिभ आइडियाहरू सेयर गरिरहनुहुन्छ। मैले पनि यो विषयहरूमा हरेक विषयहरूमा सल्लाह गरेर हामी अगाडि बढ्छौँ। त्यसमा आफूलाई भाग्यमानी ठान्छु।
जस्तो कहिलेकाहीँ सर लाग्दैन सोसियल फङ्सनहरूमा आफ्नो रिलेटिभ्सहरूमा होइन, यो बिजी लाइफको कारणले गर्दा सबै ठाउँमा समय दिन नपाउँदै गर्दाखेरि चाहिँ कस्तो लाग्छ आफूलाई?
अब त्योमा चाहिँ अलिकति तपाईँलाई ट्रुली भन्दाखेरि मैले धेरै प्रोग्रामहरू भनौँ न, यो आफन्त होइन, रिलेटिभहरूको प्रोग्रामहरू, इभन साथीभाइको फङ्सनहरू मिस गरिरहेको छु। कहिलेकाहीँ चाहिँ लाग्छ यो कस्तो खालको काम गरिरहेछ, सधैँ समय दिनुपर्ने, थोरै समय छुट्याउनु पर्ने, धेरै कुरो म्यानेज गर्नुपर्ने भन्ने खालको लाग्छ। र कहिलेकाहीँ आफूलाई एकदम असहज पनि महसुस हुन्छ, किन टाइममा पुगिरहनु पाइरहेको हुन्न, आफ्नो कार्यव्यस्तता हुन्छ, एउटा खालको टार्गेट हुन्छ, एउटा कामको पहिले रुटिन हुन्छ, त्यो अनुसार फुलफिल गर्न भ्याइन्न। तर यो कहिले समय मिलाएर म यस्ता प्रोग्रामहरूमा जाने गर्छु, सकेसम्म एटेन्ड गरिरहेको हुन्छु। कहिलेकाहीँ नसक्दा चाहिँ अप्ठ्यारो त लाग्छ, तर के गर्नु, बाध्यता
जस्तो सर अब प्रवास ट्राभल्स एन्ड टुर्स सँगसँगै प्रवास होलिडेजलाई अबको 5-10 वर्षमा चाहिँ यहाँहरूले चाहिँ कस्ता किसिमका रणनीतिक योजना र प्लानिङका साथमा चाहिँ अगाडि बढ्ने सोचमा हुनुहुन्छ भन्नु मिल्छ? फेरि यहाँका कम्पिटिटर्सहरूलाई फेरि गाह्रो पर्न सक्छ।
मिलिहाल्छ। होइन, त्यस्तो केही छैन। अब यो चाहिँ कस्तो खालको छ भन्दा ट्राभल म 12 वर्ष जति गरिसकेँ नि, मलाई अब यसमा थोरै धेरै नयाँ गर्नु सक्छु जस्तो मलाई पनि लाग्दैन होइन। केही कुराहरू छ जो कुरो मैले हिजो गरेका कुराहरूलाई अलिकति सुधार गरेर लान्छु। हिजो गरेका आजसम्म गरिरहेको, आजसम्म बनाएको एउटा खालको बिजनेसको प्लेटफर्म छ, हाम्रो ग्राहकहरू हुनुहुन्छ, कस्टमरहरूको छ, कर्पोरेट सर्कल छ, एयरलाइन्सहरू सबैसँग जुन टिममा गरिरहेको छु त्यसरी जसरी काम गरिरहेको छु त्यसलाई अलिकति थोरै प्रसिद्ध गर्ने कोसिस गर्छु र अब जुन ट्रेन्डिङ अनुसार चलिरहेको भनौँ न, अहिलेको मार्केट अनुसार चलिरहेको डिजिटलाइजेसनको कुराहरू, अनलाइनमा प्रेजेन्ट हुने कुराहरू र सँगसँगै अब अहिले नयाँ आइरहेको एआईसँग पनि सम्बन्धित कुराहरूमा हामीले चाहिँ फोकस गरिरहेका छौँ। त्यसमा चाहिँ अब हामीसँग भएको प्रोडक्टहरू जुन म्यानुअली हामीले सेल गरिरहेको प्रोडक्टहरूलाई हामी अनलाइन प्लेटफर्म मार्फत सबैमा पुर्याउने कोसिस गर्छौँ। अबको प्लान त त्यही नै होला सायद, होपफुल्ली 5 म्याक्सिमम् यो 5 वर्ष 5-10 वर्षमा त हामीसँग डाइरेक्टली आएर सर्भिस लिने मान्छेहरू घट्दै जान्छ, त्यो घट्दै गइरहेछ।
जस्तो सर यहाँको ट्राभलमा म पनि भिजिट गर्ने एकचोटि अवसर पाएको थिएँ होइन, सर्भिस पनि लिएको थिएँ मैले।
त्यो चाहिँ
त्यतिखेर तपाईँसँग मेरो त्यति सम्बन्ध भइसकेको थिएन। जस्तो म त्यहाँभित्र प्रवेश गर्दै गर्दा फ्रन्ट डेस्कबाट कस्टमर सर्भिसमै तपाईँको जुन एउटा स्माइल विथ the service होइन देखि लिएर त्यहाँ एउटा भनौँ न टिकटिङ अफिसरहरूले पनि त्यही किसिमको एउटा गुड इन्भाइरोमेन्टमा चाहिँ उहाँले यति राम्रो तरिकाले चाहिँ सर्भिस दिनुभयो नि होइन। यो टिम चाहिँ यहाँले साँच्चै कति राम्रो तरिकाले चाहिँ बनाउनु भएको रहेछ कि team work is the key to success भन्छ, मान्नुहुन्छ?
त्यो मान्छु, त्यसमा त डाउटै छैन। त्यो टिम वर्क हुनैपर्छ, किन भन्दा सबै कुरो विषयवस्तु म आफैले पनि हेर्न भ्याउँदिनँ र हाम्रो एउटा टिमले एउटा एउटा पार्ट ह्यान्डल गरिरहेको छ। जस्तो रिजर्भेसनको पनि क्याटेगोराइज गर्दैछौँ हामीले, लङ हलको टिकटहरू हेर्ने, एजेन्सीहरूको टिकट हेर्ने, कर्पोरेटको टिकटहरू हेर्ने र फ्रन्ट डेस्कमा आउने कस्टमरहरूलाई सेवा दिनलाई चाहिँ अलिकति त्यसमा त्यो स्टाफको वर्गीकरण गरेर जिम्मेवारी दिन्छौँ। र त्यसले गर्दाखेरि नयाँ आउने मान्छेलाई नि कस्तो लागोस् भने तपाईँलाई नयाँ फिल नहोस्, एकदम फेमिलियर लागोस् भन्नलाई हामीले त्यो खालको कोसिस गरिरहेछौँ। त्यो टिमवर्कमा हामी काम गरिरहेछौँ।
जब एन्ड डिस्क्रिप्सन जुन जसको जे जे ड्युटी छ उहाँले चाहिँ एकदम पुरा गरेर चाहिँ काममा कटिबद्ध हुनुहुन्छ।
हुनुहुन्छ।
जस्तो सर हामी कार्यक्रमको यतिखेर अन्तिममा छौँ, यहाँलाई केही भन्न मन लागेको विषय छ भने राख्न सक्नुहुन्छ जुन मैले छुटाएको हुन सक्छु।
यस्तो छ अब यो ट्राभलकै कुराहरू भए धेरै, ट्राभल म यतै व्यवसायसँग हुँदा व्यावसायिक कुराहरू नै भए यहाँ धेरै कुराहरू त थुप्रै छन्, तर व्यावसायिक कुरामा भन्नुपर्दा चाहिँ एज अ ट्राभल इन्टरप्रेनर भन्छु म आफूलाई, ट्राभल कम्पनी सञ्चालन गर्छु। हामी जस्तो यङ नै ठान्छु आफूलाई अझै, अनि यङ मान्छेहरूलाई धेरै च्यालेन्जहरू छ। जस्तो यो अहिले बसिरहेको हाम्रो सिस्टमहरू जुन गभर्मेन्टको तर्फबाट हुनुपर्ने सिस्टम बनेका सिस्टमहरू, अनि तपाईँको ट्राभल र अन्तर्राष्ट्रिय एयरलाइन्ससँग नेपालको एयरलाइन्ससँग गर्ने सहकार्यहरूको बिचमा धेरै खालका बाधा व्यवधानहरू आउँछन्। काम गर्दा त्यो खालको एउटा अवस्था चाहिँ त्यति सहज छैन। जस्तो एयरलाइन्सहरू ट्राभल एजेन्सी र एयरलाइन्स बिचको सहकार्य पनि नहुने र कुनै पनि रिस्कमा जस्तो हामी करोडौँ इन्भेस्ट गरेर यहाँ काम गरिरहेका छौँ, विभिन्न विश्वको विभिन्न एयरलाइन्सहरूको स्टक लिएर अथोराइज एजेन्सी भएर काम गरिरहेका छौँ, तर राज्यबाट हुनुपर्ने राज्यले कहिलेकाहीँ सहजीकरण गर्ने कुराहरू पनि एकदम अप्ठ्यारो फिल गरिरहेको हुन्छ। कहिलेकाहीँ मसँग केही इस्युहरू आउँछन्, म सम्बन्धित निकायमा पुग्दाखेरि पनि सोल्युसन नहुने होइन, हामीलाई त्यो अभोइड गर्ने खालको र त्यसको लागि सम्बोधन गर्ने एउटा कुनै कानुनी बाटो, कुनै संस्था त्यसलाई समायोजन गरिदिने अथवा सहजीकरण गरिदिने कुनै निकाय पनि नभएको फिल हुन्छ। त्यो कारणले त्यो छ। अरू त as a whole everything is good, going good, we are going together.
हुन्छ sir, अन्तिममा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो अमूल्य समय अनि विचार राखिदिनु भएकोमा र यहाँको प्रवास ट्राभल एन्ड टुर्स सँगसँगै प्रवास होलिडेजको सफलताको अझै शुभकामना दिन चाहन्छु। जुन ढङ्गबाट यो सत्कर्ममा यात्रा गरिरहनु भएको छ, आम जनमानस बिचमा चाहिँ यहाँले एउटा सकारात्मक छाप छोडिसक्नु भएको छ र प्रकाश लोहनी भनेर एउटा जुन खालको एउटा नाम सुनौला अक्षरले लेख्न सफल भइसक्नु भएको छ, अझ यहाँको यात्रा सफलता रहोस्, यहाँको संस्थाको लागि शुभकामना छ।
धन्यवाद।
हवस् त आजको कार्यक्रम यति नै। अर्को हप्ता नयाँ अतिथिको साथमा आउने बाचा अनि प्रतिबद्धता सँगसँगै आजको कार्यक्रममा आउनुभएका अतिथि प्रवास ट्राभल एन्ड टुर्स सँगसँगै प्रवास होलिडेजका म्यानेजिङ डिरेक्टर सँगसँगै फाउन्डर हुनुहुन्थ्यो प्रकाश लोहनी सर। उहाँलाई फेरि पनि अन्तिममा धेरै धेरै धन्यवाद दिँदै आजको अङ्कबाट म कार्यक्रम प्रस्तुता गौरव काफले पनि आज्ञा चाहन्छु। यहाँहरूको बित्ने पल शुभ बितोस्। नमस्कार।
स्मार्ट टकका साथमा Prabhas travels and tours private limited.